श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय हो, पुरुषोत्तम भगवानको जय हो। समादरणीय भक्त सज्जन हजुरहरू सबै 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 प्यारा प्यारा भक्त सज्जनहरूलाई जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय भक्त सज्जन, प्यारो पुण्यवर्धक अत्यन्त धर्म दिने पुरुषोत्तम महिना चलिरहेको छ र यो पुरुषोत्तम महिनामा हामी भगवानका दिव्य दिव्य कथाहरूलाई, भगवानका ती मधुर मधुर लीलाहरूलाई र भगवानका ती मिठा मिठा कथाहरूलाई श्रवण गर्दै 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 भगवानको भजन गर्दै, सत्कर्म गर्दै, पुण्य कर्म गर्दै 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 यो पुण्य प्रदान गर्नेवाला पुरुषोत्तम महिनालाई हामी व्यतीत गरिरहेका छौँ। भक्त सज्जन, र यो पुरुषोत्तम महिनामा हामीले जानी नजानी अन्जानमा कति पाप कर्म गरेका हुन्छौँ। नजानिकन पनि बाटोमा हिँड्दै थियौँ, हाम्रो पाउको मुनि कमिला आयो, कमिला किल्चिएर हामीले मार्यौँ भने त्यो पनि अपराधै भयो। अब हत्या, हिंसा आदि जानी नजानी हामीबाट जति पनि पाप भएको हुन्छ ती सबै पापलाई कटाउने, भगवानको भक्ति बढाउने, भगवानलाई प्रेम गर्ने यो शुभ महिना हो पुरुषोत्तम महिना। र यस्तो शुभ महिनामा हामी भगवानको भक्ति गर्दै पुरुषोत्तम महिनाको महात्म्य कथालाई श्रवण गर्दै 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 अघि बढिरहेका छौँ। र यसै प्रसङ्गमा हामीले दुई अध्यायसम्मका कथाहरूलाई श्रवण गरिसक्यौँ। अब हामी तेस्रो अध्यायको कथालाई श्रवण गर्नेछौँ। यो दिव्य कथा चाहिँ नैमिषारण्य नाम गरेको पावन भूमिमा ठुला ठुला ऋषि महर्षिहरू सत्सङ्ग गर्नको लागि भनेर बस्नु भएको छ। ती ऋषि महर्षिहरूलाई सूतजी महाराजले यो दिव्य पुरुषोत्तम महात्म्यको कथा श्रवण गराउनु हुँदैछ र यही कथा भगवान नारायणले नारद मुनिलाई पनि अलकनन्दा गङ्गा नदीको तटमा बसेर पुरुषोत्तम भगवानको यो महिमालाई वर्णन गरेर सुनाउनु हुँदैछ। र हामी पनि त्यही नारद पुराणमा वर्णन गरिएको पुरुषोत्तम भगवानको महिमालाई, महात्म्य कथालाई हामी पनि श्रवण गर्दैछौँ। आउनुहोस्, अब आजको यो तेस्रो अध्यायको कथामा हामी प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व, कथारूपी ज्ञान गङ्गामा डुबुल्की लगाउनुभन्दा पहिले हजुरहरू सबैजनाले कमेन्टमा जय श्री कृष्ण, जय श्री राधे, ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय अवश्य पनि लेख्नुहोला। र भक्तिभावले युक्त भएर व्रत लिनेले पनि नलिने पनि सबैले यो पुरुषोत्तम महिनाको कथालाई श्रवण गर्नुहोला। व्रत नलिकन पनि हामी शुद्ध भएर बसेर यदि यो पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्छौँ भने भक्त सज्जन, हामीलाई व्रत लिए बराबर नै फल प्राप्ति हुन्छ। तसर्थ लिनेले पनि नलिनेले पनि सबैले ज्ञान प्राप्तिको लागि, भक्ति प्राप्तिको लागि चाहिँ हजुरहरू सबैजनाले श्रवण गर्नुहोला। आउनुहोस्, अब कथामा प्रवेश गरौँ। महात्म्यको दोस्रो अध्यायमा हामीले श्रवण गरेका थियौँ, नारद मुनिले भगवान नारायणसँग प्रश्न गर्नुभएको थियो, हे प्रभु, यो पुरुषोत्तम मासको पुरुषोत्तम महिनाको कस्तो महिमा छ? पुरुषोत्तम महिनामा कुन भगवानको पूजा गर्नुपर्छ, कुन भगवानको आराधना गर्नुपर्छ, कुन विधिले स्नान गर्नुपर्छ, पुरुषोत्तमको महत्त्व कस्तो छ, यो कुरा बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएको थियो। अब यही प्रश्नको उत्तर भगवान नारायण नारद मुनिलाई दिँदै भन्नुहुन्छ, हे नारद सुन, अब तिमीलाई म विस्तारपूर्वक पुरुषोत्तम महिनाको महत्त्वलाई वर्णन गर्छु भनेर नारद मुनिलाई भगवान नारायण भन्न प्रारम्भ गर्नुभयो। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना। हे नारद मुनि सुन, अब तिमीलाई म त्यो कथा वर्णन गर्छु जुन कथा चाहिँ पहिले भगवान श्रीकृष्णचन्द्रले महाराज युधिष्ठिरलाई सुनाउनु भएको थियो। भगवानले सत्यवादी राजा युधिष्ठिरलाई जुन कथा सुनाउनु भयो त्यही कथा तिमीलाई पनि म श्रवण गराउँछु भन्दै अब कथालाई वर्णन गर्दै भन्नुहुन्छ। एकदा धार्मिको राजा जात शत्रुर्युधिष्ठिरः द्युते पराजिता दुष्टैर धार्तराष्ट्रैश्छल प्रियैः। एक दिनको कुरा हो, धर्मात्मा राजा, धर्मलाई माया गर्ने, धर्मलाई मान्ने धर्मपरायण राजा युधिष्ठिरजी महाराज चाहिँ जुवामा कौरवहरूसँग सर्वस्व हार्नुभयो। ती धृतराष्ट्रका पुत्र छल गर्नमा अत्यन्तै सिपालु दुर्योधन आदि जति पनि थिए कौरवहरू, ती कौरवहरूले चाहिँ सबै पञ्चपाण्डवहरूको सम्पत्तिलाई जुवामा जितेर लानुभयो। जब सम्पत्ति उनीहरूले लुटेर लगे तब त्यस बेलामा उनीहरूकी पत्नी द्रौपदी महारानीलाई पनि चीरहरण गरेर बीच सभामा सबैको अगाडि उनको चाहिँ वस्त्रलाई हरण गर्न खोज्दा साक्षात् भगवान कृष्णचन्द्रले आएर ती द्रौपदीको लाजलाई भगवानले बचाउनु भयो। अब पञ्चपाण्डवहरू सर्वस्व हारिसके पछाडि सबै कुरालाई त्यागेर शर्त बमोजिम पञ्चपाण्डवहरू चाहिँ वनवासमा जानुभयो। वनवासमा गएर रुरु मृगको छालालाई शरीरमा बेरेर मृग चर्मलाई धारण गरेर अब पञ्चपाण्डवहरू कन्द मूल फलाहार खाँदै दुःखपूर्वक कष्टपूर्वक त्यो वनवासमा आफ्नो जीवन व्यतीत गरिराख्नु भएको थियो। यसरी दुःख गर्दै कष्ट गर्दै अनेक प्रकारको कष्ट र दुःखलाई सहँदै वनवासी बनेर आफ्नो जीवन व्यतीत गरिराख्नुभएका ती पञ्च पाण्डवहरूलाई भेट्ने मनमा इच्छा गरेर मेरो भगवान कृष्णचन्द्र पञ्च पाण्डवहरू भए ठाउँमा जानुभयो। भक्त सज्जन, त्यस बेलामा चाहिँ काम्यक नाम गरेको वनमा पञ्च पाण्डवहरू कन्दमूल फलाहार खाएर, रुखका पातहरू खाएर, रुखका जराहरू खाएर आफ्नो जीवन व्यतीत गर्नुहुँदै थियो। भगवान जानुभयो अनि भगवान कृष्णचन्द्रले गएर जब पञ्च पाण्डवहरूलाई देख्नुभयो, वनमा बसेका छन्, शरीरका रौँहरू पनि बढेको, लामा लामा नङ भएका अनि वनमा भएका रुखका पात र जराहरूलाई खाएर निर्बल भएका ती पञ्च पाण्डवहरूलाई अनि अग्निकुण्डबाट प्रकट भएकी द्रुपद राजाकी छोरी द्रौपदी, जो चाहिँ भगवानको लागि प्राणभन्दा पनि प्यारी थिइन्, उनलाई पनि अत्यन्तै दुखी भएको देखे पछाडि मेरो भगवान कृष्णचन्द्र अत्यन्तै क्रोधित हुनुभयो। भगवानले राता राता आँखा बनाउँदै आफ्नो भ्रिकुटीलाई, आँखी भौलाई चाहिँ बाङ्गो बाङ्गो बनाउन थाल्नुभयो। आज यी कौरवहरूको कारणले गर्दा, उनीहरूले गरेको छल, उनीहरूले गरेको कपटको कारणले गर्दा मेरा प्यारै पञ्च पाण्डवहरूले दुःख खेप्नु पर्यो, मेरा यी पञ्च पाण्डवहरूले कष्ट भोग्नु पर्यो भनेर भगवान अत्यन्तै जब क्रोधित हुनुभयो, भगवानलाई क्रोधित भएको देखेर अर्जुन दौडिँदै भगवानको शरणमा जानुभयो अनि गएर भगवानलाई प्रणाम गरेर भन्नुहुन्छ, हे कृष्ण जगताम नाथ, नाथ नाहं जगत बहि, त्वमेव जगताम पाता, माम न पासि कथम प्रभो। हे जगन्नाथ, हे जगत विश्व ब्रह्माण्डका मालिक, हे प्रभु, हजुरले नै यसरी क्रोध गर्नुभयो र यो सारा विश्व ब्रह्माण्डलाई हजुरले यदि भस्म खरानी बनाइदिनु भयो भने प्रभु, म पनि हजुरको प्यारो भक्त यही धरतीमा बस्छु, अरू अरू पनि हजुरका प्यारा प्यारा भक्तहरू यही धरतीमा नै बस्छन् प्रभु। अब हजुरले क्रोध गरेर यदि यो संसारलाई नष्ट बनाइदिनु भयो भने प्रभु, म पनि त नष्ट हुन्छु, हजुरका प्यारा भक्तहरू पनि त नष्ट भएर जान्छन्। हे नाथ, हजुर नै यो संसार विश्व ब्रह्माण्डका रक्षक हुनुहुन्छ। हजुरले रक्षा गरेन भने यो संसारको रक्षा कसले गर्छ प्रभु? तसर्थ हजुरले रक्षा गरी पक्सियोस् प्रभु, क्रोध नगर्नु। जुन प्रभुले आँखालाई यसो बाङ्गो बनाउँदाखेरि यो संसारको सृष्टि हुन्छ, यो संसारको पालन हुन्छ, सङ्घार हुन्छ। जुन भगवानले चाहनुभयो र आँखालाई यसो घुमाइदिनु भयो भने सृष्टि गर्नेवाला ब्रह्माजी पनि ब्रह्मलोकबाट पतन हुन्छ। हे प्रभु, अब हजुरले यसरी क्रोध किन गर्नुहुँदैछ? कुनै घरमा धेरै मच्छर छन्, धेरै मच्छरले दुःख दियो भनेर त्यो घरलाई नै आगो लगाउनु त भएन नि प्रभु भनेर अर्जुनले भगवानलाई भन्नुहुँदैछ। मसकान भस्मसात कर्तुम को वा दहति मन्दिरम। मच्छरलाई मार्न आफ्नो घरलाई त कसैले आगो पक्कै पनि लगाउँदैन प्रभु। त्यसैले हजुरले पनि ती साना तिना दुष्टहरूमाथि क्रोध गरेर यो संसार विश्व ब्रह्माण्डलाई भस्म नबनाई बक्सियोस् प्रभु, हाम्रो रक्षा गर्नुहोस् भनेर जब बार बार भगवानलाई अर्जुनले, युधिष्ठिर आदि पञ्च पाण्डवहरूले जब बार बार भगवानलाई प्रणाम गर्नुभयो, तब भगवान कृष्णचन्द्रको क्रोध शान्त भयो। चन्द्रमा जस्तै शीतल हुनुभयो भगवान। भगवान शान्त भए पछाडि अनि युधिष्ठिर आदि पञ्च पाण्डवले गएर भगवानसँग गएर प्रश्न गर्नुभयो, हे प्रभु, यो संसारमा त हामी जस्तो दुःख पाएका, हामी आज जसरी वनवासमा कष्टमा बसेका छौँ त्यसै गरी कष्टले जीवन बिताउने, दुःखले जीवन बिताउने, कसैको श्रीमान मरेर जानुभयो वैधव्य जीवन बिताउने, दरिद्रतामा दुःखै दुःखमा कष्टै कष्टमा जीवन बिताउने त धेरै छन् प्रभु। उनीहरूको दुःखलाई नाश गर्ने, उनीहरूको जीवनमा सुख आउने केही उपाय छ भने हजुरले बताइदिनुहोस् भनेर जब यसरी भगवानसँग प्रश्न गर्नुभयो, तब भगवान कृष्णचन्द्र युधिष्ठिर आदि पञ्च पाण्डवलाई भन्नुहुन्छ, हे अर्जुन, हे महाराज युधिष्ठिर, अब यो जुन कथामा हजुरलाई वर्णन गर्दैछु यो अत्यन्तै गुह्य गोपनीय रहस्यले भरिएको कथा हजुरलाई म वर्णन गरेर सुनाउँदैछु। यो कथा चाहिँ बडा बडा मुनिहरूको लागि पनि दुर्लभ छ, परन्तु हजुरहरू चाहिँ मेरो प्यारो भक्त हुनुभएको कारणले गर्दा हजुरहरूलाई म यो कथा वर्णन गरेर सुनाउँदैछु। सावधान भएर हजुरहरू सबैले श्रवण गर्नुहोला। यो संसार विश्व ब्रह्माण्डमा नदी, वृक्ष, महिना, पक्ष, नक्षत्र सबै सबै सबैका अधिष्ठात्री देवताहरू हुनुहुन्छ। सबैका आफ्ना आफ्ना देवता छन्, परन्तु कुनै समय चाहिँ अधिक मास अर्थात् मलमास उत्पन्न हुनुभयो। अधिमास समुत्पन्नः कदाचित पाण्डुनन्दन। जब अधिक मास उत्पन्न हुनुभयो तब यो अधिक मासको चाहिँ सबैले हेला गर्न थाले। अधिक मासलाई सबैले नराम्रो भने यो मलमास हो, यो नराम्रो महिना हो, यसको चाहिँ कुनै पनि ईश्वर छैन, कुनै पनि देवता छैन, कुनै पनि भगवान छैन भनेर भन्न थाले। सबैले मलमास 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 भनेर जब अधिक मासको मलमासको निन्दा गरे, त्यो निन्दालाई सहन नसकेर रुँदै रुँदै न्याउरो मुख लगाएर भगवान श्रीहरिको शरणमा अधिक मास जानुभयो। अनि अधिक मासले गएर मलमासले गएर भगवानसँग आफ्नो दुःख पोख्नु हुँदैछ भन्ने यो कथालाई वर्णन गरेर सुनाउनु भयो। अब अधिक मासले भगवानलाई गएर कसरी आफ्नो दुःख पोख्नुहुन्छ, कसरी कष्ट पोख्नुहुन्छ भन्ने कथा चाहिँ भक्त सज्जन अघिल्लो चौथो अध्यायमा वर्णन गरिएको छ। अब हामी चौथो अध्यायमा अधिक मासले दुःख पोखेको र भगवानले अधिक मासमाथि गर्नुभएको कृपा आदिको कथालाई हामी श्रवण गर्नेछौँ भन्दै हजुरहरू सबैको जय होस्, सबैको शुभ होस्। भगवान श्री पुरुषोत्तमको असीम कृपा र आशीर्वादले सबैको जीवन मङ्गलमय होस्, घरमा सुख होस्, शान्ति होस्, समृद्धि होस् भन्ने मङ्गलमय कामना गर्दै भक्त सज्जन सबैजनालाई जय श्री राधे। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय होस्।